क्या हो यार माथि
ल यो यता जानु बस्ने, यो जाने त यताबाट चढिदिने,
चढ्दैन, खै काम गर्नु त छोड्नु त
खडाइ काम गर्नु छोड्नु भएन।
छोड्नु
गइरहेको रहेछ भाइ, हामी त मुला फर्किँदै गरेको ल त।
भागै छोड्नु भएन नि त नि।
हामी त यस्तै हिँड्ने बानी परेको मान्छे होइन, मेन रोड चिल्लो बाटो भन्दा पनि यस्तै मनपर्छ। यो रुखमा यो बाँधिरहेको छ यार, यो दामी देख्यो है, महाकसम सही छ त है। म के हो मेसिन फोटो घुम्ने होला यो, खतरा छ त यार। यता हाम्रो कुमार सर चाहिँ पुरै होइन अध्ययनमा जारी छ, कसरी यो ऊ पर चाहिँ होइन दुश्मनहरू आउँदा आएको थियो रहेछ कि यो कब्जा गर्न। सो हेलो एभ्रिबडी, घाम लागेको छैन है, घाम लागेको छैन। Welcome back to my new episode of vlog. उस्मानियातिर हामीहरू डुलिरहेछौँ, घाम पनि लागेको छैन होइन। मेडिकल कार्ड बनाउनु गयो, आफू बसेकै लोकेसनमा जा भनिदियो होइन, नजिक। आज छुट्टीको दिन हो क्या यसो। यता हाम्रो साथी डुलिरहेको छ, थोपा देखाइदियो तिम्रो पनि यसो। स्पानिया डाँडातिर जाने भनेको होइन हामीहरू,
जानुपर्छ यार, के गर्ने त, घुम्ने त हो, काम छैन है।
जाउँ त ल डाँडातिर। अब हामी चाहिँ यस्तो डाँडातिर जान्छौँ होइन, ठिकै छ। अहिले चाहिँ स्पानियातिर चाहिँ यस्तो छ माहौल, पुरा जाडोले चिसो भएको छ, त्यस्तो घामसाम लागेको छैन, त्यही भएर है मेडिकल कार्ड बनाउनु गएको त्यही हो, घर नजिक जा भनेर अनि हिँडिदिएको त्यसपछि होइन। त्यो रहेछ आफू जहाँ नजिक छ त्यतिर पठाउँदो रहेछ। यो रेड क्रसबाट पालन गरेपछि चाहिँ अब जहाँ बसेको छु त्यही नजिक नजिकै, अनि त्यही हो, देख्न सक्नुहुन्छ होइन। उफ्र त तिम्रो उफ्र न, भेट्छौ के? भेट्छ यार, उफ्रेर भेट्छु भन्छ यार। ल गाई चाहिँ दुईवटा पिल्लर हेर्न सक्नुहुन्छ यहाँनिर, कस्तो खतरा यार, महाकसम जमानाको होला है इँटाको पुरै। अब हामीहरू चाहिँ यहाँबाट उभो यसो डाँडातिर जाने भनेर दुईजना हामीहरू चाहिँ जाँदैछौँ। कति घन्टा लाग्छ यहाँदेखि त्यहाँ पुग्न?
घन्टा अनि 5 मिनट भइहाल्छ नि।
5 मिनटमा यहाँदेखि डाँडा हो?
कहाँको डाँडा भन्या?
उति मैले डाँडा जानु भनेको होइन नि।
यो मन्दिरको टुप्पा होइन, यो मन्दिर घुमेर होइन त्यहाँबाट उता गएर पल्लो डाँडाहरू पनि घुमेको। यो छ नि बत्ती बल्दाखेरि झिलिक झिलिक सेतो टावर जस्तो।
अँ
यो मन्दिर यतातिर जानुपर्छ।
आइपुग्यो फाइनली साथीभाइहरू। यहाँ पियानो सियानोहरू बजाइरहेको रहेछ है, पारेर दामी छ है। हल्का आएको छ जे होस्, छुट्टीको दिन यतिको त दिनु परेको नि होइन, ट्याक्क पारेर। ऊ यहाँ सागरा देखियो त, यो
देखिँदो रहेछ।
यता पो रहेछ है, सान्तान टर्निङ उता पो रहेछ।
ट्रेनमा हिँड्ने त
यहाँ सागरा त देखिहाल्छ। दुईजना चाहिँ माथि आएर दामी बजायो पियानो पनि। हो
के रहेछ हेरिदिनु, हेरिदिउँ नि एकपल्ट गएर। यता चाहिँ गएको छैन यार।
जाउँ ल। दामी। ल साथीभाइहरू, हामीहरू चाहिँ होइन अगाडिबाट यता अगाडिबाट पछाडिपट्टि पछाडितिर आउँदैछु आयौँ होइन। अनि यताबाट हामी डुल्दै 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 अब साथी र म चाहिँ उकालो के छिटो हिँड्छौ हौ तिमी यार, बिस्तारै हिँड न। यहाँ पिक्चरहरू यस्तो स्ट्याटसहरू दामी दामी रहेछ, स्ट्याचुहरू है देख्न सक्नुहुन्छ। ट्याक्क पाएर स्ट्याचुहरू होइन। अब यस्तै हो। आयो नाङ्गे होइन स्ट्याचुहरू नेपालमा पनि छ नि यस्तो स्ट्याचुहरू, थाहा छ क्या?
मन्दिरहरूमा
पुरै उ गरिरहेको दिँदै गरिरहेकोहरू यस्तोहरू छ त स्ट्याचु।
मन्दिरहरू
अनि मन्दिरहरूमा कहाँ कुन मन्दिरतिर पो देखेको थियो मैले, पशुपतितिर त छैन क्यारे, कुन मन्दिर?
कामाख्याको मन्दिर हुन्छ पशुपतिमा होइन, माता कामाख्याको के को मन्दिर।
जोस यो भनेको चाहिँ अलिकति यो चाहिँ किन बनाएको भन्दाखेरि त्यो के अरे मान्छेहरू केटा केटा एट्र्याक्टिभ अनि केटी केटी एट्र्याक्टिभ हुने चलन छ नि त, त्यस्तो गरेर चाहिँ अलिकति त्यो चलन चाहिँ त्यो त्यस्तो नहोस् भनेर चाहिँ त्यो बनाएको अरे कि स्ट्याचु। मैले त्यो स्ट्याचु हो मैले त्यो सुनेको थिएँ।
यता जाउँ कि यता जाउँ?
हिँड न, कता छ तिम्रो डाँडा, कता भन्छ त्यो जाउँ न।
डाँडा त यो साइडतिर छ यार, मतलब डाँडा टाइपको चाहिँ यो साइडमा छ।
डाँडा चाहिँ छैन जस्तो छ, डाँडामा चाहिँ बनिएकोहरू है।
कता जेब्राको
छैन महिनामा बल्ल बल्ल यार छुट्टी पाएको, डुल्न पऱ्यो नि, सदुपयोग गर्नु पऱ्यो नि होइन।
गऱ्यो
के छ त लाउरे? के हो यो? के हो यो माथिको टावर जस्तो एन्टेना जस्तो यार। अनि यता हिँडिदिन्छ फ्रिली, फ्रिली हिँड्नु दिन्छ।
मजाले। यो माथिको यो त स्टेडियम हो नि त,
पालकाउ जोर्दी कुन
यो स्टेडियम जस्तो छ क्या यो पुरै। हामी त यसलाई यसलाई हानेको चट्टै हेर्दा स्टेडियमै जस्तो छ क्या
यो होइन, यो चाहिँ यसो छ त बरु,
यो पनि। अनि यो पनि हो कि यहाँ पनि दुइटा उता चौरी चौरी खै के के हो के के छ यिनीहरूको।
यो चाहिँ स्टेडियम जस्तो रहेछ, यो चाहिँ स्टेडियम जस्तै नै रहेछ होइन। यो चाहिँ के हो यस्तो यार, क्या स्पानिया मासतिरको टक्क पारेर उयो जङ्गलतिर जानुपर्छ हो, पाइयो भने त बरु ऊ त्यो जङ्गलतिर
रोड छ जाँदा त पाइन्छ होला हौ।
हेरौँ न यसो,
यहाँदेखि उता हेर्नु न, याक
फेरि यसो मार्केट पनि जानुपर्छ, यसो के के सामानहरू किन्नुपर्ने छ। ओहो
त्यो अँध्यारो देखिरहेको छ त बारीलाई।
आम्मामा एकैछिनमा दिन त कस्तो भयो है, त्यसमा हुरिकेन आउने टाइपको क्या, खतरा फोटोग्राफी हो क्या फेरि। आमा सही भ्यू देखिएको देखिन्छ तर गाइज है, साथीभाइहरू दामी भ्यू देखिदिएर। यो गाडी सही हुन्छ नि, टक्क पारो भित्र बस्नु मिल्छ होला, खाना मिल्छ, यो त हो खानेकुरा बोक्ने छ, बर्गर सर्गर के हो, होटल गाडी भनौँ न, होटल गाडी,
के गर्ने थाहा खासमा के यो खोलेपछि हो दोकान ओपन
दोकान हो क्या, त्यो खोलेपछि सिधै दोकान। ल ठिक छ, ल रमाइलो। उता चाहिँ राम्रो रहेछ है,
टेलिफोन यो
टेलिफोनिक टावर रहेछ के यो, सिमको टावर लाइका साइकाहरू यता उताको होला नि। यहाँ त आइएछ हेर साथी है, पारी त्यो डाँडातिर जानु पायो हुन्थ्यो, त्यहाँ जान मिल्दैन होला। ल गाइसहरू त्यहाँ पर हरियाली देख्नुहुन्छ, वाउ दामी है दामी। हावा चाहिँ अति लाग्ने है,
2-3 दिन भयो
दुई दिन लागिरहन्छ कि अब लाग्छ। ओ यो त भन्छ हावा लाग्ने मौसमै हो।
निक्लेको 4 बजे निक्ल्यो।
ल हेर्दा हेर्दै 5 पनि बज्यो साथीभाइहरू है। यो चाहिँ एफसिबी क्लबको बार्सा स्टोर पनि रहेछ माथि, बार्सा स्टोर क्लबै हो कि फुटबल स्टेडियमै हो कि भनेर सोचेको, स्टोर भनिरहेछ, खै अलिक बुझिएन होइन। जस बार्सिलोना क्लब पनि जाने हो एक दिन, स्टेडियम भ्याएछ काम गर्दा गर्दा काम गऱ्यो, भोलि फेरि ड्युटी सुरु, हाम्रो साथीको खोज्ने सुरु, मेरो जाने सुरु।
खोज्नुपर्छ नि यार।
ए ल यो यता जानुपर्छ, यो जाने त यताबाट चढ्दिने,
मैले जाने ठाउँ थियो क्या हो यार, माथि चढ्दैन खै काम गर्ने त मिलिन्छ
खडाइ काम गर्नु छुनु भएन, यसो भएर पक्रेर मा कसम साला 100 जेल चाहिँ होइन, 100 रुपियाँ 200 रुपियाँ फाइन तिराइन्छ नि त पैसा नभएको बेलामा।
मिल्दैन भने जेल मरे के भर्ने
साथीको लैलैमा लागेर ओसन पनि फाइन पऱ्यो भनेर होइन साथी भाइ, त्यस्तो तर नहोला।
के अरे हो गइरहेको रहेछ भाइ, हामी त मुला फर्किँदै गरेको भयो है बेकारमा। ल गाइस, हामीहरू त्यहाँबाट फर्किनु, त्यहाँबाट हामीहरू फर्किनु खोजिरहेको नि तल्लो रोडबाट, यता जान दिँदैन भनेर होइन। हामीले चाहिँ यस्तै यस्तै वेहरू हिँड्नु मन लाग्यो नि त नेपाली पारा, अनि त्यही हो। Real hero real hero club Barcelona Sabadell भनेर लेखिरहेको रहेछ यहाँनिर। जाऊँ न त, मासतिरसम्म छ जस्तो छ है जानु मिल्ने।
खै दिदी गइरहनु भएको
दिदीले
दिदी नि अब
दिदी हो र के भन्छ हाम्रो कुमारले, कुमार नामै कुमार। यता उ भयो चाहिँ आएको थिएन अस्ति तिमीहरू
त्यो त्यहीँबाटै फर्क्या हो क्या हामी, उताबाट आएर त्यो अघि हामी निक्लेको पट्टिबाट चाहिँ फर्केको कि हामी।
त्यहाँबाट फसे। हो
रमाइलो थियो, मजै लागिरहेको थियो।
अझै माथि माथि जङ्गलतिर पुगिन्छ रहेछ है एउटा त।
राति आएको क्या हामी त।
यस्तो जङ्गल योभन्दा पछाडि चाहिँ, योभन्दा पछाडि चाहिँ पुरै ऊ छ समुद्र
रिसोर्टहरू हो कि यो
खै हुन सक्नु छ। ओहो ल साथीभाइहरू, हामीहरू चाहिँ निकै माथि नै जाने प्रयास जारी छ। ओ हावा चाहिँ के छ चलेको यार,
यो चाहिँ रिसोर्ट नै हुनुपर्छ त्यो नेपालको त्यो ऊ जस्तो है।
कसो 5 5:30 भइसक्यो, कति बेला गएर फेरि फर्किने हो त यार। तर के छैन, छुट्टी लिएको काम गर्ने भन्दा धेरै गलिन्छ जस्तो छ।
म हुन्छ नि।
मुड त फ्रेस भइसक्यो नि, वाक्क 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 भइरहेको मुड फ्रेस भइरहेछ जे होस्, यसरी डुल्न पाउँदा होइन आनन्दले।
अब यहाँबाट दुईवटा बाटो आयो, कता चिप्लिने भयो।
जानु मिल्छ नि, उभै जाने हो नि। ल त भागेको तिम्रो
ओइ हो मेरो हात
ल त।
भागै छोड्नु भएन नि त नि।
धेरै ठुलो पैसा भेटेछ त होइन, कति रे?
1 रुपियाँ 45 पैसा नेपालको।
अनि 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 त्यति है।
अनि धेरै आएको छ।
ल ल, यस्तो सिक्का भेटेको त राम्रै हुन्छ। कागजको पैसा 100-100 युरो भेट्यो भने नटिप्नु नि फेरि।
त्यो त टिप्ने कुरै भएन नि, सिधै पर्समा हो नि त्यो त।
सिक्का ल ल, हामीहरू उभै जाउँ, उभै उभै जाउँ।
गाडीहरू
ओइ के को केबल हो यत्रो। ल साथीभाइहरू, हामी त यस्तै हिँड्ने बानी परेको मान्छे होइन, मेन रोड चिल्लो बाटो भन्दा पनि यस्तै मनपर्छ। त्यो भएर यो चिल्लो बाटो यता जानु छोडेर हामीहरू यता जानु, यो चिल्लो यता जानु छोडेर चाहिँ दुईजना लखर लखर उकालो पुरा दावा सावा चुहेको छ सल्लै सल्लाह। आज यो डाँडो खाइयो, अस्ति नै त्यो दुईवटा डाँडो खाइयो। बार्सिलोना त सबै डुलिसक्यो यार, आफू त पर गएको छैन होइन तिमी त।
पारेको
पारेको पनि यस्तै बाटो हिँडेको त हामीहरू। ओए माको कसम फ्या पार्यो त यार, उकालो हिँड्ने बानी हरेछ नि त नि यार। गाइज, न बाघ पाउँछ न भालु पाउँछ भनेर डर के त, सानो जङ्गल त।
आउनु मन लाग्यो भने त्यो एक्लै चाहे पनि हुने खै अब
यो रुखमा यो बाँधिरहेको छ यार, यो किन बाँधेर? सेफ्टी हो कि तात्नुको लागि निशाना बनाएको हो कि?
बाँध्दाखेरि
फिस रे कहाँ हो बार्सिलोना स्टोर? लेखिरहेको स्टेडियममै हो कि क्या? तर बार्सिलोनाको मेन स्टेडियम भनेको फरै छ क्लबको। ओए माथि आइयो त यार। ओ कुमार कहाँ आइयो? बबाल आयो रे, कसरी हो, के छ? के हो यो जाठे यार? ल गाइजहरू है, जानी नजानी हामीहरू चाहिँ यहीँ पुग्यौँ ट्याक्क।
अब यो त लास्टै हिस्ट्री रहेछ यार, यो त यार जस्तो लाग्यो यार। हामी बुझेको छैन के के हिस्ट्री हो भने चाहिँ, तर यो हिस्ट्री चाहिँ हिस्ट्री हो गाइजहरू। यहाँ आइपुग्यो, वाह दामी। र पारीबाट जान प्रयास गर्नुपर्ने हो, समुद्रदेखि समुद्र देखिन्छ जस्तो छ। उतापट्टि गयो भने ऊ तलबाट जान मिल्छ कि? त्यो रोडै रोड गएको कहाँ पुगिन्थ्यो? ठ्याक्कै उकालो चढेको काम लागेको हौ,
रोडै रोड जग्गा है,
कहाँ पुगिन्थ्यो क्या?
घरिघरि फटाइ गर्दा पनि सही ठाउँमा
गाइस हामीहरू माथि आइपुगिसक्यौँ है, ठिकै छ होइन? ल
माथि जाने ठाउँ चाहिँ रहेछ क्या यो माथि पारिपट्टि
माथि जानु उतापट्टि जानु पायो भने रमाइलो छ जस्तो लागेको मलाई। त्यो मान्छे हिँडिरहेको तलतिर पुरै है।
त्यो ठाउँ रहेछ नि।
यो हिस्टोरिकल ठाउँ चाहिँ हो, तर म बुझ हेर्न के हो के हो, जे भए पनि हो होइन। यसो मुड फ्रेस भयो, आनन्द भयो। अहिले कसो सिटी छोडेर यसो डाँडातिर आउँदाखेरि आनन्द हुँदो रहेछ हौ। के भन्छ हाम्रो कुमार, गफाडी चाहिँ गफाडी छ केटो जस।
हो यो आयो हेर,
ल साथीभाइहरू, फाइनल्ली हामीहरू समुद्र छेउछाउतिर आइपुग्यो। दामी देख्यो है, महाकसम सही छ त है। ल है हामीहरू चाहिँ पिल्लरको पछाडि आइपुगिसक्यौँ। समुद्र
तोप गोलासम्म रहेछ यार, त्यहाँ चाहिँ छिर्ने क्या हो तोप गोला गोला
के अरे सिप डुङ्गा चाहिँ चढेको थिएन माछाले ठुल्ठुलो यस्तो।
के
यो के भन्छ यो पुरै के अरे के भयो के पऱ्यो के भन्छ यसलाई होइन, यो बक्सलाई त कन्टेनर यो पुरै के ट्रान्सपोर्ट एक्सपोर्ट इम्पोर्ट गरेको त हो यिनीहरू, सब सामानहरू इम्पोर्ट एक्सपोर्ट गरिरहेको त छ यहाँ पुरै।
यस्तो एरियालाई कन्टेनर।
पुरै हिस्टोरिकल प्लेस। मान्छेहरू जगिङ हानिरहेको छ यति बेला। कहाँ हिँडेको कहाँ आइपुग्यो है? यस्तै हो कहिलेकाहीँ अनएक्सपेक्टेड ठाउँमा आइपुग्छ, यस्तै रमाइलो हुन्छ क्या। हिँड्दै हिँड्दै जाने कहाँ पुगिन्छ पुगिन्छ। यतैबाट सिधै जानुपर्छ क्या कुमार, उता उतै यहाँबाट अनि उता सागरातिर इस्पानिया यता सान्त एन्टोनी सागरा चाहिँ पुग्छ होला नि उताबाट।
यहाँबाट यता अब यता स्पानिया नफर्किने, यहाँबाट त्यो
ल एउटा फोटो हान त यार मेरो। ओहो लाग्यो है लाग्यो।
ओ यो माथि यो त भित्र त खाल्डो रहेछ नि त।
के यो भित्र पहिले बस्दो रहेछ मान्छे यार, टोइलेटको एरिया जस्तो होइन।
माथिबाट मेरो झारो पनि राख्ने,
साथीभाइहरू यस्तो छ, हामीहरू हिँडिरहेको अहिलेको एरिया चाहिँ उँधो समुद्र होइन, पुरै ट्याक्क पाएर यतापट्टि चाहिँ पुरै यस्तो भित्ता होइन कुमार सर?
ट्र्याक्टर चाहिँ बडा बडा
के अरे
कानमा लाउने टाढा पनि
कानमा लाउने हो कि क्या हो तानेर?
कान
तिमीहरू कान छिर्दैन होइन नि?
छिर्दैन,
के चाहिँ छिर्दैन?
छोरी मान्छे नाक चाहिँ छोड्दैन, छोरी मान्छे
तिम्रो नाक पनि छिरेछौ त नि। ल साथीभाइहरू है, उता भित्ता यस्तो छ है, ट्याक्क पाएर कस्तो तरिकाको फोटो खिच्नुपर्छ यहाँ। ल साथीभाइहरू तोप महाकसम यो जमानामा युद्ध लडेको ठाउँ जस्तो छ हौ। आम्मो के हो मेसिन फोटो घुम्ने होला यो, खतरा छ त यार।
कसले तोपको गोली हाल्नु कियान राख्दैछ भने यार, कियान
के राख्दैछ पछाडि हेर्न तोप तोप सही रहेछ यार। धेरै चकचक नगर जाँठो, जाऊ ल बस उभो। गाइज हेर्नु कस्तो छ त जमानाको होला यार यो, कसम यार यो युद्ध लड्दाखेरिको हो कि के हो? मान्छेहरू यो युद्ध लड्न आउँथ्यो होला के मेरो विचारमा, समुद्रदेखि आउँथ्यो होला मान्छेहरू, दुश्मनहरू समुद्रदेखि आउने नि त यहाँ कब्जा गर्नु। अनि त्यसपछि यो तोप राखेर चाहिँ अनि यहाँदेखि पड्काउने जस्तो छ के पारी ड्याम ड्याम होइन, त्यही जस्तो लाग्यो यार। सही छ त है, माथि पनि छ एउटा है। ल साथीभाइहरू यो चाहिँ यस्तो एरिया रहेछ होइन, ट्याक्क पारेर यहाँ अर्को पनि तोप छ।
हामीहरू चाहिँ उता पर उठ्यौँ, यतापट्टि आइसक्यौँ। अनि यहाँ चाहिँ यहाँनिर लेखिरहेको छ इन्ट्रादर के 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 12 युरो के के भनेर, सायद त्यो भित्र छिर्नको लागि टिकट काट्नु पर्ला होला। हामीहरूलाई त्यति इन्ट्रेस्ट पनि लागेन भित्र छिर्नु, त्यही भएर हामीहरू चाहिँ बाहिर बाहिर छौँ। अनि यता हाम्रो कुमार सर चाहिँ पुरै होइन अध्ययनमा जारी छ, कसरी यो बन्यो होइन, कसरी यहाँ ल्यायो भनेर ऊ अघिदेखि पुरै होइन यसको यो धेरै के अरे के भन्छ त्यसलाई, धेरै दिमाग लगाइरहनु भएको छ। यताबाट पछाडिबाट अगाडिबाट हेरेर कसरी बन्यो होइन, कसरी यहाँसम्म ल्यायो, के को लागि ल्यायो, कहिले ल्यायो भनेर पुरै अध्ययनमा जारी हुनुहुन्छ हाम्रो कुमार सर चाहिँ है। अनि हेर्न हो पनि त हो, यस्तो हेर्न पुरै यो के भन्छ यो गरारी, के गरारी भन्छ के गरारी हेर्न पुरै गरारी पुरै होइन यस्तो तरिकाको पुरै फनफनी। आमा मेसिन बेस मेसिन टोप हो क्या साथी, यो मेसिनबाट चल्छ। के भन्छ क्या तिमीलाई मैले?
मेसिन गन हो यो।
के मैले भने अघि मैले भनेको होइन, ऊ पर चाहिँ होइन दुश्मनहरू आउँदा आएको थियो रहेछ कि यो कब्जा गर्न। पर यो उताबाट आउँदाखेरि नि अब त्यहाँसम्म यहीँदेखि तोप हान्नु पऱ्यो नि त, डुङ्गामा आउँदा आउँदै तोप हान्नको लागि चाहिँ यो बनेको हो क्या तोपहरू।
जमानामा त अब ढुङ्गाबाटै आउने हो नि त लुट्नु।
जमानामा त्यति बेला भनेको चाहिँ अब के भन्दाखेरि अब एकअर्काको देशहरू लुट्ने होइन, कब्जा गर्ने चलन थियो नि त। स्टिल अहिले पनि छ, स्टिल अहिले पनि यहाँ रसिया र युक्रेन भइरहेको छ नि, त्यस्तै भिडन्त हुँदाखेरि
तर यो मराले कुन चाहिँले चाहिँ यस्तो चाहिँ नबना भए हुन्थ्यो।
त्यो के हो र भने यो त्यही हो र, त्यही हो।
हो त्यही हो।
खै केबल कार पनि रहेछ यहाँ तल है। हावा लास्टै चल्यो, हावा लास्टै चल्यो यार, कपाल हावा चल्यो यार साथीभाइहरू। त 6 बजिसक्यो अहिले रातिको यहाँनिर। हामीहरू यताउता झरौँ, अब जानुपर्छ बिस्तारै, आजको लागि घुम्यो।
चौकी नै हो यार। होइन यो केबल कार चाहिँ कहाँ कति कहाँ जाने रहेछ यो?
केबल कार पनि दामी लागिरहेको छ यार गाइस है, सही रहेछ यहाँ। तर यो बार्सिलोना लास्टै के भन्छ भन्दाखेरि टुरिज्म एरिया नि, थाहा छ क्या, एकदम टुरिज्म एरिया हो क्या एकदम। बार्सिलोना एकदम टुरिस्ट एरिया।
होइन यहीँबाट के रहेछ नि त फेरि रेलवे स्टेसन त्यत्रो लामो होइन रहेछ नि त होइन।
जारो हो माया कसम अरूभन्दा पनि यार, जबरजस्ती भिडियो बनाइरहेको छु। जोस् लाइक सब्सक्राइब सेयर हान्नु पऱ्यो गाइजहरूलाई, यस्तै यस्तै भ्लग आउँछ बिस्तारै बिस्तारो। काठहरू पनि मरेको स्याल जस्तो हिँड्दो रहेछ यार, तर्सिँदा हुन्छ तर के भएको यार, मरेको स्यालहरू जस्तो। ठिक छ, एकदम ब्युटिफुल बार्सिलोना है, एकदम ब्युटिफुललाई के भन्छ हो, के भन्छ स्पेनिसमा होइन, स्पेनिस भाषा भन्दैछु नि कुरा, के भन्छ?
यहाँबाट सुन्दर सुन्दर स्पेनिसमा त बेन भन्छ होला।
बिहान भनेको त गुड भयो नि,
त्यो घोड नै भन्यो।
बिहानै भन्छ नि, बिहान बार्सिलोना। ल केबल कार लागिरहेको छ दामी है साथीभाइहरू है। यो चाहिँ निकै तलसम्म छ कि क्या, यहाँबाट सर जानुपर्छ
फाइनल स्टेसन नै यहीँबाट पुगिरहेको
केबल कार। अहिले चढ्ने हाम्रोसँग अहिले ढेवामाहरू
कुन चाहिँ छैन
हामी अब यो केबल कार उताबाट छ नि केबल कार चढ्ने ढेवामाहरू होइन।
तल जाने बाटो छ यहाँबाट। कोही फ्री हो क्या हो यो?
टेलिफोनै दे खै के लेखिरहेको छ, फ्री कहाँ लेखिरहेको छ र?
होइन यो कोही काउन्टर कहीँ छ नि त।
चढ्न पाए त हुन्थ्यो, पैसा लाग्छ होला साथी यार। फेरि आएको मान्छे पनि कोही देखेको छैन त भित्र,
कोही त यसै कुदिरह।
यसो कुदिरहेको छ, ऊ तलबाट चाहिँ आइरहेको छ मान्छे हो कि त्यो, यतिकै खाली खाली हिँडिरहेको छ, खाली खाली कुदिरहेको छ। हाम्रो मेट्रो कार्डले चढ्नु पाउँछ कि के कुनै? टेलिफ्रेरिक्स दे मोन्टी मेट्रो कार्ड छ तिमीसँग? देखाउ त एकचोटि।
के लेखेको रहेछ यसमा? टेली यहाँ ए होइन रहेछ
यो हो क्या तिनवटा चढ्नु पाउने? खै त केबल कारै छैन नि,
यो के हो त?
त्यो केबल कार त्यस्तो हुन्छ, चढ्नु पाए त मजा हुन्थ्यो, एकछिन रमाइलो पनि हुन्थ्यो होइन, चस्स पार्ने।
बस, मेट्रो, यो एफसिजी के हो यो के हो?
ट्रेन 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 ट्राम
ट्रमा रहेछ, ट्रमा त्यो माथि माथि कुद्नु छ नि हामीले भयो। तर यो खाली आइरहेछ, एकजना दुईजना मात्रै बोकेर गइरहेछ।
पाइँ हेर्नु
जाउँ माथि बुझेर जाउँ
जाउँ जाउँ जाउँ ल झरौँ होला, के बुझ्नु पाउँदैन कि हामीले पैसा तिर्नुपर्छ यार, सिधै कुरा हुन्थ्यो त, हाम्रोमा छैन त।
ल त हो जाउँ है, तलै जाउँ ल, यतैबाट झऱ्यौँ।
अब हिँड्दै जाउँ न, जाउँ ल होइन, कहाँ यस्तो चढ्ने मौका कागज बोकेर हेर एउटा पत्ता।
एउटा पत्ता बोकेर यो
मेरो कार्ड पनि अब टिकट लिने बेला भएको छ यार, मेरो त सकिन आँटेछ।
ए यो त डोरी पो घुम्ने हो रहेछ त नि।
अरू अँ हौ त्यस्तै त हुन्छ नि होइन केबल कार।
म त पहिलो चोटि देखिरहेको है यो, मलाई नै थाहा भएन।
नेपालमा चढेको छैन र?
म चढाएको
म त चढेको झ्याठा केबल कार यहाँ चढ्न पाए त जे होस् एउटा आएपछि चढ्यो पनि भन्थ्यो, एउटा केबल कार पनि चढ्यो भन्ने हुन्थ्यो।
पनि हामी यहीँ हो
ठिकै छ, केही छैन, हामीहरू अब हिँड्दै जान्छौँ। हामीहरू दुईवटा खुट्टा छ होइन।
हो नि।
अनि
बस लाग्दो रहेछ 150 कहाँ जाने हो,
बसमा नचढ्ने यार, टाउको दुख्छ यार।
मजा लाग्दैन
मजा लाग्दैन, म त टाउको दुख्छ। भरे हिँड्दै हिँड्दै ओह्रालो झर्नु त, तल झरेर मेट्रो चढ्नुपर्छ भइहाल्छ आनन्दले।
एउटा डोरीमा
ल त्यही हो साथीभाइहरू, फाइनली हामीहरू चाहिँ आजको दिन यसरी गयो हामीहरूको है। बिहानै क्लास, अर्को भिडियो। अनि अहिले चाहिँ हामीहरू दुईजना ट्याक्क पाएर हामीहरूले यो क्याटलियन यतापट्टि यो के भनौँ, यो स्पानियाको यो यतापट्टि स्पानिया पछाडि चाहिँ हामीले यो खायौँ है, यो सबै यो डाँडको सबै खायौँ है।
यो डाँडाको
तिमीहरू अस्ति तलसम्म मात्र आएको, आज त मसँग यहाँ माथि नै आइयो नि त होइन।
यो बाटो आइहाल्यो नि त।
अनि
हामी त्यो घाँटी
पुरो यता हामी समुद्र पनि देख्यौँ भनेपछि त अनि सकिगयो नि यति भएपछि त। तर माथि माथि केबल कार चढी उडिरहेछ, हामीहरू ओह्रालो हिँडिरहेछौँ। ओ छु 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 त्यही हो गाइस, अब चाहिँ हामीहरू तल झरेर फेरि चढेर घरतिर जान्छौँ होला। अब यसो रासन सासन किन्नु पर्थ्यो हो केटो, चामल सामलहरू यार सकिरहेको थियो यार। तिम्रो जाडो भयो भने त्यो भएर ब्याग बोक्नु दिएको हो कि। यसो एउटा फेसवास पनि किन्नु पर्ने थियो यार।
काँचोले त्यही त हो।
ओहो हो हो, 6 बज्यो, 6 बज्यो, 6 बज्यो त यार। छिट्टै खाना खानुपर्ने हुन्छ गएर। ए के बनाएर खाने तर तरकारी झ्याउ भइरहेछ। सक्थ्यो guys, like share subscribe, bye bye.